सेयर बजारमा भाग्य वा ग्यारेन्टी नाफा जस्ता कुराले काम गर्दैन, तर सही प्रक्रिया अपनाएमा नाफा कमाउने सम्भावनालाई भाग्यको भरमा छोड्नु पर्दैन।
हो, र यहाँ सही प्रक्रिया भन्ने शब्द निकै महत्त्वपूर्ण छ। यो कुनै गोप्य सूत्र होइन, बरु एउटा अनुशासित विधि हो। स्रोतको मूल सन्देश नै यही हो। यो छिट्टै धनी बन्ने योजना होइन, बरु भनौँ न निश्चित रूपमा धनी हुने प्रक्रिया अपनाउने बारेमा हो। यो दौड होइन, म्याराथन हो।
त्यसो भए यो म्याराथनको पहिलो र सबैभन्दा महत्त्वपूर्ण नियम के हो त? स्रोतले भन्छ दीर्घकालीन लगानी, कम्तीमा 3-5 वर्ष वा त्योभन्दा लामो समय। तर हाम्रो बजारमा त आज किनेर भोलि नाफा खोज्ने चलन बढी छ नि। यस्तोमा लामो समय कुर्नु किन यति आवश्यक छ?
यहाँ एउटा एकदमै रोचक मनोवैज्ञानिक पक्ष छ। छोटो अवधिको व्यापार, जसलाई हामी ट्रेडिङ भन्छौँ, त्यसले बजारको हरेक सानो उतार चढावलाई हाम्रो मुटुको धड्कनसँग जोडिदिन्छ। आज बजार 20 अङ्कले घट्यो, रातभरि निन्द्रा लाग्दैन। भोलि 30 अङ्कले बढ्यो, हामी संसार जिते जस्तो महसुस गर्छौँ। दीर्घकालीन लगानीले हामीलाई यो दैनिक कोलाहलबाट माथि उठाउँछ। यसले कम्पनीको मालिकको जस्तो सोचाइ विकास गराउँछ, कर्मचारीको जस्तो होइन।
मालिकको जस्तो सोचाइ।
हो। कम्पनीको मालिकले हरेक दिन आफ्नो कम्पनीको मूल्य कति भयो भनेर हेर्दैन। उसले त 5-10 वर्षमा कम्पनी कहाँ पुग्छ भनेर हेर्छ।
मालिकको जस्तो सोचाइ, यो त निकै शक्तिशाली तरिका रहेछ लगानीलाई हेर्ने। तर स्रोतले ठिक यसको उल्टो कुरा, अर्थात् अनावश्यक ट्रेडिङ नगर्न पनि भनेको छ। कतिपय मानिसहरू भन्छन् नि, सही समयमा निस्किएन भने कमाएको नाफा पनि गुम्छ। दीर्घकालीन लगानीको नाममा एउटा खराब हुँदै गएको कम्पनीलाई सधैँभरि बोकेर बस्नु पनि त मूर्खता होला नि। यो होल्ड गर्ने र बेच्ने बीचको सही सन्तुलन कहाँनिर हुन्छ?
एकदमै सान्दर्भिक प्रश्न। स्रोतले अनावश्यक ट्रेडिङको कुरा गरेको छ, कहिले नबेच्नु भनेको छैन। फरक नियतमा छ। अनावश्यक ट्रेडिङ हल्ला, डर वा कसैको ललाइफैकाइमा परेर गरिन्छ। तर यदि तपाईँले जुन आधारमा कम्पनीमा लगानी गर्नुभएको थियो त्यो आधारै परिवर्तन भयो भने, जस्तै कम्पनीको व्यवस्थापन कमजोर भयो, कम्पनीले लगातार घाटा बेहोर्न थाल्यो वा त्यो उद्योगको भविष्य नै अँध्यारो देखियो भने त्यहाँबाट निस्कनु नै बुद्धिमानी हो।
जस्तै?
तर धेरैजसो मानिसहरू कम्पनी खराब भएर होइन, बजार घट्यो भन्ने डरले बेच्छन्। अनि बारम्बार किनबेच गर्दा हामीले नदेख्ने तर तिर्नुपर्ने मूल्यहरू धेरै हुन्छन्।
नदेख्ने मूल्य, जस्तै ब्रोकरेज शुल्क र कर।
त्यो त एउटा पाटो मात्र भयो। त्यो भन्दा ठूलो मूल्य हो मानसिक तनाव। हरेक दिन बजारको स्क्रिनमा आँखा टाँसेर बस्दा हुने तनाव, गलत निर्णय लिँदा हुने पश्चाताप र सबैभन्दा महत्त्वपूर्ण अवसरको मूल्य।
बारम्बार किनबेचमा अल्झिँदा एउटा राम्रो कम्पनीमा चुप लागेर बस्दा पाइने कम्पाउन्डिङको जादुबाट हामी वञ्चित हुन्छौँ।
ए, कम्पाउन्डिङको जादु।
हो, त्यसैले स्रोतले भनेको कम ट्रेड बलियो संरक्षण भन्ने सिद्धान्तले पैसा मात्र होइन, मानसिक शान्ति पनि जोगाउँछ।
ल, अब मानौँ हामीले दीर्घकालीन लगानी गर्ने र भावनामा नबग्ने सोच बनायौँ, तर कुन ढुङ्गामा चढ्ने त? बजारमा त सयौं कम्पनीहरू छन्। स्रोतले मौलिक आधार अर्थात् फन्डामेन्टल बलियो भएको कम्पनी छनौट गर्न सुझाएको छ। यसमा प्रति सेयर आम्दानी माने इपिएस हेर्नुपर्छ भनिएको छ। इपिएस 50 हुनु र 20 हुनुमा के फरक छ? के 50 इपिएस भएको कम्पनी सधैँ राम्रो हो? हो, यहाँनिर धेरै लगानीकर्ता झुक्किन्छन्। उनीहरू इपिएसलाई एउटा नम्बरको रूपमा मात्र हेर्छन्, तर स्रोतले यसलाई एक कदम अगाडि लगेर हेर्न सुझाएको छ। एउटा कम्पनीको इपिएस 50 हुनु आफैमा राम्रो नहुन सक्छ। महत्त्वपूर्ण कुरा के हो भने के त्यो इपिएस हरेक वर्ष बढिरहेको छ? के त्यो इपिएस सोही क्षेत्रका अरू कम्पनीभन्दा बढी छ?
ए, मतलब तुलना गर्नु पर्यो।
एकदम। एउटा जलविद्युत कम्पनीको 50 इपिएसलाई एउटा ब्याङ्कको 50 इपिएससँग दाँज्नुको कुनै अर्थ हुँदैन। त्यसैले इपिएस एउटा नम्बर मात्र होइन, यो एउटा कथाको सुरुवात हो, कम्पनीको कमाईको गति र उसको प्रतिस्पर्धात्मक क्षमताको कथा। एउटा स्थिर इपिएस भन्दा बढ्दो इपिएस धेरै शक्तिशाली हुन्छ।
ए, मतलब इपिएसको ट्रेन्ड र तुलना महत्त्वपूर्ण रहेछ। यसबाहेक व्यवस्थापन, कर्जा र भविष्यको सम्भावना जस्ता कुराहरू पनि छन्। तर एउटा रोचक सुझाव छ, आफूले बुझ्ने क्षेत्रमा मात्र लगानी गर्नुपर्छ। यो त निकै सामान्य सुनिन्छ, तर यसको गहिरो अर्थ के हो?
के मैले ब्याङ्कमा काम गर्दैमा ब्याङ्किङ क्षेत्रको सेयर मात्र किन्नुपर्छ?
त्यसरी साँगुरो रूपमा बुझ्नु हुँदैन। यसको अर्थ हो आफूसँग एज वा विशेष ज्ञान भएको क्षेत्रमा खेल्नु। जस्तै यदि कोही डाक्टर हो भने उसलाई कुन अस्पतालले राम्रो गरिरहेको छ, कुन औषधि कम्पनीको भविष्य राम्रो छ भन्ने आम मानिसभन्दा गहिरो जानकारी हुन सक्छ। यदि कोही इन्जिनियर हो भने उसले हाइड्रोपावरको प्राविधिक पक्ष राम्रोसँग बुझ्न सक्छ।
मतलब बुझ्नु भनेको?
बुझ्नु भनेको त्यो कम्पनीले पैसा कसरी कमाउँछ, त्यसको जोखिम के हो र त्यसको प्रतिस्पर्धी को हो भन्ने कुराको स्पष्ट चित्र हुनु हो। नबुझेको क्षेत्रमा लगानी गर्नु भनेको अरूको गाडीमा आँखा चिम्लेर बस्नु जस्तै हो। ड्राइभरले जहाँ लग्यो त्यहीँ पुगिन्छ।
ल मानौ हामीले निकै मेहनत गरेर एउटा सुन जस्तो कम्पनी भेट्टायौं। इपिएस बढिरहेको छ, व्यवस्थापन उत्कृष्ट छ, ऋण पनि छैन र हामीले त्यो क्षेत्र राम्रोसँग बुझेका पनि छौं। यस्तो बेला त मनले भन्छ सबै लगानी यहीँ खन्याइदेऊ। तर हाम्रो स्रोतले यहाँ एउटा खतराको घन्टी बजाएको छ, हैन त? त्यो हो विविधीकरणको अभाव।
बिल्कुल, यो लगानीको सबैभन्दा आधारभूत तर सबैभन्दा शक्तिशाली नियमहरूमध्ये एक हो। सबै अन्डा एउटै टोकरीमा नराख्नु। कल्पना गर्नुहोस्, तपाईँ एउटा किसान हुनुहुन्छ र तपाईँले आफ्नो सबै खेतमा धान मात्र लगाउनुभयो। त्यो वर्ष खडेरी पर्यो वा धानमा रोग लाग्यो भने हो, तपाईँको वर्षभरिको मेहनत र लगानी सबै डुब्यो।
सबै डुब्यो।
तर यदि तपाईँले केहीमा धान, केहीमा मकै र केहीमा तरकारी लगाउनु भएको थियो भने एउटा बाली बिग्रे पनि अर्कोले तपाईँलाई बचाउँछ। सेयर बजारमा विविधीकरणले ठ्याक्कै यही काम गर्छ।
मतलब आफ्नो लगानीलाई 5-10वटा विभिन्न क्षेत्रका स्टकहरूमा बाँड्नु, केही ब्याङ्क, केही हाइड्रो, केही इन्स्योरेन्स।
हो, तर यहाँ पनि एउटा सानो तर महत्त्वपूर्ण कुरा छ। विविधीकरणको नाममा जथाभावी 20-30वटा कम्पनी किनेर पोर्टफोलियोलाई चिडियाघर बनाउनु पनि हुँदैन। 5देखि 10वटा तर फरक फरक क्षेत्रका राम्ररी अध्ययन गरिएका कम्पनीहरूमा लगानी गर्दा जोखिम पनि घट्छ र त्यसलाई निगरानी गर्न पनि सजिलो हुन्छ। विविधीकरणले तपाईँलाई धनी बनाउँदैन,
तर
तर यसले तपाईँलाई गरिब हुनबाट जोगाउँछ र बजारमा टिक्नको लागि त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
अब लगानी गर्ने तरिकाबारे कुरा गरौँ। यहाँ एउटा रणनीति छ जुन सुन्दा एकदमै तार्किक लाग्छ तर गर्न सबैभन्दा गाह्रो छ। बजार तल हुँदा किन्दै जानुहोस्। तर व्यवहारमा जब बजार दिनदिनै 10-20 अङ्कले घटिरहेको हुन्छ, आफ्नो पोर्टफोलियो रातो देख्दा त झन भएको पनि बेचौँ बेचौँ लाग्छ। यो डरलाई जितेर किन्ने आँट कसरी जुटाउने भनेर स्रोतले केही भनेको छ?
यो डर स्वाभाविक हो र यही डरले नै सामान्य लगानीकर्ता र स्मार्ट लगानीकर्तालाई छुट्याउँछ। स्रोतले यहाँ दुईवटा कुरामा जोड दिन्छ। पहिलो, तपाईँले मूल्य होइन मूल्य किनिरहनु भएको छ भन्ने कुरामा स्पष्ट हुनुहोस्। यदि तपाईँलाई थाहा छ कि तपाईँले किनेको कम्पनी 100 रुपियाँको लायक छ र बजार घटेर त्यो 80 रुपियाँमा पाइँदैछ भने त्यो त तपाईँको लागि अवसर हो, डर होइन।
दसैँमा लुगामा छुट पाए जस्तै।
हो, ठ्याक्कै त्यस्तै। दोस्रो, यो डरलाई जित्ने सबभन्दा राम्रो तरिका भनेको प्रक्रियालाई स्वचालित बनाउनु हो र त्यहीँनिर एसआइपीको अवधारणा आउँछ।
सिआइपी अर्थात् सिस्टम्याटिक इन्भेस्टमेन्ट प्लान, यसले कसरी मद्दत गर्छ?
सिआइपीले तपाईँको भावनालाई लगानीको निर्णय प्रक्रियाबाटै बाहिर निकालिदिन्छ। यसको कन्सेप्टलाई बजारमा आलु किनेको जस्तो सम्झ्यौँ न।
आलु?
हो, आलु। तपाईँ हरेक हप्ता 500 रुपियाँको आलु किन्नुहुन्छ। कुनै हप्ता भाउ महँगो भएर प्रति किलो 100 हुँदा 5 किलो आलु आउँछ। अर्को हप्ता भाउ सस्तो भएर 50 रुपियाँ किलो हुँदा त्यही 500 रुपियाँले 10 किलो आलु आउँछ। वर्षको अन्त्यमा हेर्दा तपाईँले आलु किनेको औसत मूल्य बजारको सबैभन्दा महँगो मूल्यभन्दा सधैँ कम हुन्छ।
ए हो त नि।
सिआइपीले सेयरमा ठ्याक्कै यही काम गर्छ। यसले तपाईँको खरिदलाई स्वचालित रूपमा स्मार्ट बनाइदिन्छ, चाहे बजार बढेको होस् वा घटेको।
वाह, त्यो आलुको उदाहरणले त कुरा एकदमै स्पष्ट भयो। अब अर्को एउटा महत्त्वपूर्ण विषयमा जाउँ। स्रोतले नियमित लाभांश दिने कम्पनीमा लगानी गर्न विशेष जोड दिएको छ। तर नेपालमा धेरै लगानीकर्ताको ध्यान त यो सेयरको भाउ बढेर कति पुग्ला भन्नेमा मात्र हुन्छ।
लाभांशलाई किन यति धेरै महत्त्व दिएको छ?
यहाँ एउटा एकदमै महत्त्वपूर्ण मानसिकताको कुरा छ जुन हामीले सुरुमा पनि कुरा गरेका थियौं। धेरै लगानीकर्ताले आफूलाई ट्रेडर सम्झिन्छन्, सस्तोमा किन्ने, महँगोमा बेच्ने। तर स्रोतले भन्छ, आफूलाई कम्पनीको आंशिक मालिक सम्झिनुहोस्। मालिकले मूल्य बढेपछि बेचिहाल्दैन, उसले कम्पनीले कमाएको नाफाको हिस्सा मतलब लाभांश खान्छ। त्यसैले यो सूत्र लाभांश प्लस बोनस प्लस मूल्यवृद्धि is equal to ठूलो नाफा ले लगानीलाई हेर्ने दृष्टिकोण नै बदलिदिन्छ।
ए, मतलब मूल्यको पछि मात्र दौडिने होइन?
हो, तपाई मूल्यको पछि दौडिनुहुन्न, बरु कम्पनीको कमाईको साझेदार बन्नुहुन्छ।
ए, त्यो त मैले सोचेकै थिएन। मतलब लाभांश भनेको कम्पनीले हेर्नुहोस्, हामी साँच्चै नाफा कमाइरहेका छौँ र त्यो नाफा तपाईँलाई बाँड्न सक्षम छौँ भनेर दिने प्रमाण जस्तै भयो, होइन त?
हो, ठ्याक्कै। नियमित रूपमा राम्रो लाभांश दिन सक्ने कम्पनी आर्थिक रूपमा स्वस्थ र स्थिर छ भन्ने यो सबैभन्दा बलियो संकेत हो। यसले लगानीकर्तालाई बजारको उतार चढाउमा पनि धैर्य भएर बस्न प्रोत्साहन दिन्छ। मूल्यवृद्धि त बजारको हातमा हुन्छ, तर लाभांश कम्पनीको कमाईको वास्तविक प्रतिफल हो।
मतलब मूल्यवृद्धि ट्रेलर मात्रै हो।
हो भनौँ न, पुरा फिल्म हेर्न त लाभांश र बोनसको कथा पनि बुझ्नुपर्छ।
यी सबै रणनीतिहरू लागू गर्नको लागि त सही सूचना र ज्ञान चाहियो। हल्ला र फलालो दाइले भन्नुभएकोको भरमा लगानी गर्नु त जुवा खेले जस्तै भयो। यो जानकारीयुक्त निर्णय लिनको लागि कहाँबाट भरपर्दो जानकारी लिने त? कहाँनिर तथ्य भेटिन्छ र कहाँनिर हल्ला?
यो आजको समयमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। स्रोतले केही आधिकारिक माध्यमहरूमा जोड दिएको छ। पहिलो त नेपाल स्टक एक्सचेन्ज मतलब नेप्से र नेपाल धितोपत्र बोर्ड सेबोनको आधिकारिक वेबसाइट्सहरू नै हुन्। यी नियामक निकाय हुन्, यहाँबाट आउने सूचनाहरू आधिकारिक हुन्छन्। तर सबैभन्दा महत्त्वपूर्ण र सुनको खानी भनेको कम्पनीहरूले हरेक 3 महिनामा निकाल्ने त्रैमासिक रिपोर्ट र वार्षिक रिपोर्ट हो।
के हो? तर ती रिपोर्टहरू त निकै लामा र प्राविधिक भाषामा लेखिएका हुन्छन्। आम लगानीकर्ताले त्यसबाट के कुरा निकाल्ने?
सुरुमा गाह्रो लाग्न सक्छ, तर केही मुख्य कुरामा ध्यान दिए पुग्छ। कम्पनीको आम्दानी र नाफा बढिरहेको छ कि छैन, उसको रिजर्भ कोष कति छ, खराब कर्जा ब्याङ्कको हकमा को अवस्था कस्तो छ र रिपोर्टको अन्त्यमा हुने व्यवस्थापनको विश्लेषण खण्ड पढ्नु एकदमै जरुरी छ।
ए, त्यो पनि हुन्छ र?
हो, त्यहाँ कम्पनीको व्यवस्थापनले भविष्यको योजना र चुनौतीबारे के सोच्छ भन्ने कुरा लेखिएको हुन्छ। फेसबुक ग्रुपको हल्लाभन्दा कम्पनीको सीईओको विश्लेषण पक्कै पनि बढी भरपर्दो हुन्छ, होइन र? यी रिपोर्टहरू पढ्ने बानी बसाल्नु भनेको लगानीको संसारमा आफ्नो आँखा खोल्नु जस्तै हो।
त्यसो भए यो सम्पूर्ण छलफलको सारलाई एक ठाउँमा ल्याउँदा यस्तो देखिन्छ कि नेप्सेमा सफल हुने बाटो कुनै सर्टकट होइन। यो त धैर्य, अनुशासन र सही ज्ञानको साथ हिँड्नुपर्ने एउटा लामो तर निश्चित यात्रा रहेछ।
हो, मूल सन्देश यही हो। स्रोतले हामीलाई कुनै गोप्य सूत्र दिएको छैन, बरु लगानीको कालातीत सिद्धान्तहरूलाई नेपाली बजारको सन्दर्भमा प्रस्तुत गरेको छ। यसका मुख्य स्तम्भहरू हुन् कम्पनीको मालिक जस्तो सोच्ने, हल्लामा होइन तथ्यमा विश्वास गर्ने,
आफ्नो लगानीलाई मायाले हुर्काउने,
बजार घट्दा डराउने होइन अवसर देख्ने र सबैभन्दा महत्त्वपूर्ण आफ्नो भावनालाई आफ्नो सबैभन्दा ठूलो शत्रु बन्न नदिने। यी नै सफल लगानीका आधार स्तम्भ हुन्।
आजको छलफलले लगानीकर्तालाई सोच्नको लागि एउटा प्रश्न छोडेको छ। स्रोतले उल्लेख गरेका यी प्रमाणित रणनीतिहरू जस्तै दीर्घकालीन लगानी, विविधीकरण, एसआइपी के सबैका लागि एउटै मात्रामा लागू हुन्छन् वा प्रत्येक लगानीकर्ताले आफ्नो व्यक्तिगत आर्थिक लक्ष्य, जोखिम लिन सक्ने क्षमता र उमेर अनुसार यी रणनीतिहरूलाई परिमार्जन गर्नु बढी प्रभावकारी हुन्छ? आखिर सफल लगानीको यात्राको नक्सा साझा भए पनि त्यो यात्रा कति साझा र कति व्यक्तिगत हुनुपर्छ?